लाग्छ मन हेरिरहँ एकनास तिमीलाई। नमस्कार, म गायक आनन्द कार्की। शिखर अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, फ्यानहरू सबैलाई के भन्न चाहन्छु भने प्लिज सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस्। Thank you.
रक्तको लोकार्पण कार्यक्रमका सभाध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू खालिङ संस्थाको, पत्रकार मित्रहरू र यो कार्यक्रमलाई सुरुवातदेखि अहिलेसम्म यो अन्त्यसम्ममा धैर्यताका साथ कार्यक्रम सफल बनाउनको लागि बसिराख्नुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवी मित्रहरू, यो बहुत ऐतिहासिक काम आज सम्पन्न भएको छ। यो ऐतिहासिक कामको लागि सर्वप्रथम किराँत खालिङ राई उत्थान सङ्घ केन्द्रीय कार्य समितिलाई मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट हार्दिकताका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु कि भाषा संरक्षण गर्नु भनेको सजिलो छैन। संसार ग्लोबलाइजेसनले अत्यन्तै साँघुरो बनाइसकेको अवस्थामा आफ्नो भाषा बोल्न गाह्रो छ, अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहुँच पुर्याउन गाह्रो छ। यद्यपि यो पहिचान, यो भाषा, संस्कृति नजोडिएको भए फेरि आज हामी यो हलभित्र यसरी बसिराख्न मन हुन्न थियो होला। त्यही कुराले आज हामी यो हलभित्र छौँ। हामीले दिनभरिको समयलाई खर्चेका छौँ कि यसको महत्त्व यसबाट पुष्टि हुन्छ कि हामीमा त्यो माया छ, हामीमा त्यो चाहिँ ऐतिहासिकताप्रति गौरव छ। त्यसो हुँदाखेरि आज हामीले यो समय खर्चिरहेका छौँ। यसको लागि तमाम तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु कि आज मलाई गौरव लाग्यो। मैले सुनेको थिएँ म गाउँमा हुँदाखेरि र काठमाडौँ लगभग 54 सालतिर, 53-54 सालतिर आउँदाखेरि म नारायणथान पुगेको थिएँ। त्यहाँनिर हाम्रो राजाको प्रतिमूर्ति छ है, चियान छ है भन्ने कुरा गर्नुहुन्थ्यो र म त्यहाँ जाँदाखेरि दाईहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि चोखो लङ्खिया चाहिँ ठे किनाको ग्रास फु भनेर भन्नुहुन्थ्यो। अनि मैले मनमा लिन्थेँ, साँच्चै हो त यो चोखो मर्चाले चाहिँ त्यो च्यानलाई चाहिँ साँच्चै पुज्यौँ भनेर आज उठ्छ त भन्ने मलाई त्यो मनमा खुल्दुली हुन्थ्यो कि आज त्यो हाम्रो किराँती राजालाई बिउझाउनको लागि आज चोखो मर्चा ख्वारवेर नेस्फे एरी नेस्फेमा राखिएको यो चोखो मर्चा र पानीले चाहिँ हाम्रो किराँती राजालाई सम्झिँदै मैले आज त्यो सम्झिने मौका पाएँ, त्यो अवसर दिलाउनु भयो। मलाई गौरव र यो गर्वले एक हिसाबले छाती बहुत चौडा भएको छ। यसमा पनि एकपटक यो किराँत खालिङ राई उत्थान सङ्घ केन्द्रीय कार्य समितिलाई हाम्रो तर्फबाट ताली बजाएर धन्यवाद दिउँ। यहाँहरूलाई धन्यवाद कि साँच्चै हामीमा एक खालको चेतना त्यो ऐतिहासिकताबाट जोडिएर आइरहेको छ भन्ने कुरा आज प्रमाणित भएको छ कि दियोमा यो बत्ती बालेर चाहिँ यो चाहिँ बत्ती बालेर जो उद्घाटन गर्ने चलन थियो, आज फरक ढङ्गको उद्घाटन भयो। मलाई लाग्छ पहिला पनि यो किराँत खालिङ राईको चाहिँ यो स्थानीय सम्मेलन भइरहँदाखेरि यो घैँटोमा चाहिँ यो चोखो लुजची चाहिँ सिप्तिलिम खोलेर चाहिँ उद्घाटन गर्ने काम पनि सुरु भएको थियो। त्यो ऐतिहासिक काम पनि खालिङ साथीहरूले गर्नुभएको छ। आज फरक ढङ्गको फेरि मैले पाएँ, यो मेरो लागि बहुत चाहिँ खुसीको कुरा रह्यो। अब योसँग यो भाषिक कुरा जोडिएर आयो। पूर्णजीले मलाई थोरै रिमाइन्ड गराउनु हो, मैले त्यो कुरालाई जोडेँ। तपाईँहरू हतार हुनुहुन्छ, तर मैले थोरै कुरा जोडेँ कि ख्याल तम्र मुन्धुम लेख्दाखेरि म यतिको परिपक्व पाको भइदिएको भए यो अझ फरक ढङ्गको ख्याल तम्र हुन्थ्यो। त्यो 22 वर्ष उमेरमा, 20 वर्ष उमेरमा जो चाहिँ एउटा अनुसन्धानै भनौँ त्यसलाई, खोज अनुसन्धान गर्ने काम, सानो झोलामा कठुवामा ड्रममा चाहिँ जर्किनमा रक्सी बोकेर जो पुर्खाहरूसँगको भेटघाट गरे, मसँग बोल्ने शैली थिएन होला, सोध्ने शैली थिएन होला, तर उहाँहरूले भन्नुभयो र त्यो एउटा चाहिँ सङ्ग्रहको रूपमा चाहिँ पुर्खाहरूको भाषालाई जस्ताको तस्तै त्यो रूपमा ल्याउनको लागि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका पुर्खाहरूसँगै अन्य खालिङ बुद्धिजीवी साथीहरूको भूमिका रह्यो। त्यसमा मलाई याद छ, म काठमाडौँ छिर्दाखेरि यो काठमाडौँमा बहुत लाज लाग्थ्यो, गाउँको छिटो सानो उमेरको। अब मानवीर सर यहाँ हुनुहुन्छ, उहाँको कस्मिक कम्प्युटर चाबेलमा पल्लो चाहिँ उसमा पसल थियो, उहाँसँग भेट भयो। उहाँ अलिक लामो लामो केस पाल्नु भएको, गाउँमा के भन्थ्यो भने लामो केस पाल्ने त गुन्डागर्दी गर्ने पो हुन्छ है भन्नुहुन्थ्यो। यसो झल्लास हेर्दाखेरि मानवीर राई ओहो गुन्डा हो क्या हो भन्ने लाग्थ्यो मलाई। सत्य कुरा है यो, मैले चाहिँ कुनै चाहिँ यो कपोकल्पित कुरा गरेको होइन। लामो केस छ, ज्यान चाहिँ अलिक ठुलो ज्यानको, कतै चाहिँ अब बोल्दा पनि हक्की स्वभावको होइन, कुरा बिग्रिन्छ कि डरसरी म कुरा गरेँ, मैले उहाँलाई कुरा गरेँ। त्यस पछाडि किराँत खालिङ राई उत्थान सङ्घको केन्द्रीय अध्यक्ष बिसन खालिङ राई हुनुहुन्थ्यो र त्यसमा सल्लाहकार हाम्रो धन सर बाहिर निस्किनु भएको र धन खालिङ हुनुहुन्थ्यो। उहाँहरू दुईजनालाई बोलाएर त्यो पसलभन्दा पल्लो के एउटा सानो क्याफे थियो, यो चाहिँ यो भेजिटेरियनहरूको लागि जस्तो लाग्यो, समोसा खाँदै चाहिँ त्यो छलफल गऱ्यौँ। धन सरले सोध्नुभयो, होइन साँच्चै के कस्तो लेखिया छ, यो प्रकाशन गर्न लायकको छ कि छैन भन्नुभयो। डर सरी अब हजुरहरूले हेर्नुहोस् म अहिले प्रयास गरेको छु भने। अब त्यति बेला चाहिँ यो कलिलो अपरिपक्व चाहिँ दिमागले चाहिँ त्यो व्याख्या गर्न सकेन। त्यस पछाडि अब एक हिसाबले लेख्ने काम भयो, चाहिँ तिलकजीसँग चाहिँ टाइप गर्ने काम भयो, सल्लेरीमा चाहिँ यो कस्मिक कम्प्युटरकै शाखा को चाहिँ अशोकजीसँग चाहिँ टाइप गर्ने काम भयो। रात दिन टाइप गर्दाखेरि पनि 17-18 दिनमा सकिएन। अनि त्यो नेगी तम्र टाइप गर्दाखेरि चाहिँ बहुत जिउ गलेर आउने, अशोकजीको चाहिँ त्यो औँला चाहिँ पुरै चाहिँ यो चाहिँ काम्ने दुख्ने त्यस्तो खालको चाहिँ घटना पनि घट्यो। र त्यस पछाडि खोज अनुसन्धानमूलक काममा उहाँहरूले हेर्ने काम गर्नुभयो, विशेषतः धन सरले हेर्नुभयो र अन्य बुद्धिजीवी साथीहरूले हेर्नुभयो। र यसलाई प्रकाशन गर्ने क्रममा को त प्रकाशकको भूमिकामा रहने भन्ने विषय हुँदाखेरि जिमिराई उत्थान समाजको अध्यक्षज्यूसँग र केशर दाई महासचिव कि सचिव हुनुहुन्थ्यो सदस्य, उहाँहरूसँग भेटभाट भयो र चाहिँ प्रकाशन गर्ने सल्लाह भयो। प्रकाशक जिमिराई उत्थान समाज र त्यो भूमिकामा चाहिँ खालिङ अध्यक्षज्यू र बुद्धिजीवी जो धन र मानवीर सरहरूको टिमले सहयोग गर्ने कुरा भयो। तर फेरि अन्तिममा के निष्कर्ष आयो भन्दाखेरि यसको भूमिका लेखिदिने कुरामा चाहिँ भाषिक अध्ययन त हुनु पर्यो, भाषिक ज्ञान त हुनु पर्यो, त्यो ज्ञान जिमिराई उत्थान समाजमा नहोला, भोलि केही कुरा आयो भने भन्ने कुराको फेरि चाहिँ विश्लेषण भयो र चाहिँ किराँत खालिङ राई उत्थान सङ्घ नै चाहिँ त्यसको चाहिँ भूमिकामा चाहिँ रहने गरी हामीले त्यो ख्याल तम्र मुन्धुम प्रकाशन गऱ्यौँ। र त्यसले एउटा चाहिँ खालिङहरूको पहिलो पहिचान चाहिँ यो वर्ल्डको चाहिँ एउटा लाइब्रेरीमा पठाउने काम भयो र त्यो अत्यन्तै एक हिसाबले हाम्रो लागि सुरुवातको काम पनि भयो। त्योभन्दा अगाडि अब यो चन्द्रुजीले निकाल्नु भएको कुरा छँदै थियो। त्यसरी हामीले एउटा काम गऱ्यौँ। र मलाई याद छ टाक्सिन्दोमा पुग्दाखेरि यो मन तम्रको लागि पुर्खाले चाहिँ पटक्कै भन्न मान्नु भएन। अब घरभित्र त त्यो भन्नै मिल्दैन, उहाँले चाहिँ खरबारीको कुरा गर्नुभयो। त्यो काँकुमा चाहिँ हामीले खरबारीमा चाहिँ त्यो मन तम्रलाई रेकर्ड गर्ने काम गऱ्यौँ र टाक्सिन्दोमा चाहिँ हामीले स्कुलभित्र त्यो रेकर्ड गऱ्यौँ, स्कुलमा चाहिँ रेकर्ड गऱ्यौँ र उहाँ पिटिक्कै मान्नु भएन। त्यसमा भूमिका चाहिँ हाम्रो काँकुको अङ्गते सर हुनुहुन्छ, त्यति बेला प्रधानाध्यापक सरस्वती चाहिँ आविको चाहिँ प्रधानाध्यापक, अङ्गते सरले बहुत मिठो शैलीमा भन्नुभयो पुर्खाज्यूलाई, तपाईँ बाँचुन्जेल पो यो शब्द रहन्छ त, पछि मरेपछि त मरणसँगै जान्छ नि माटोमा भन्ने हिसाबले गाली पनि गर्नुभयो। पछि मलाई याद भयो, मैले भन्न जानिनँ र उहाँले आफ्नो कुरालाई प्रस्फुटन गर्नु भएन। यद्यपि त्यसरी चाहिँ सुरुवात गरियो। मैले विगतको कुरालाई थोरै जोडेँ, तपाईँहरूको समयलाई मैले खर्चेँ कि यहाँ जो त्यति बेला चाहिँ प्रकाशकको भूमिकामा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुभयो र त्यस पछाडि आदिवासी जनजातिको नाममा थोरै छुटिएको रकम कति 30-40 हजार थियो यो जिल्ला विकास समितिमा TRPAP भन्ने एउटा संस्था, त्यहाँबाट थोरै चाहिँ 30-40 हजारको सहयोग पाएर हामीले त्यो पुस्तक प्रकाशन गरेका थियौँ। र त्यो मुन्दुमी भाषामा लेखिएको कुरालाई अब हामीले आफ्नो खालिङ एक जेतोङ मुकिम चाहिँ बोलचालको भाषा र नेपाली भाषा र इङ्ग्लिसमा त्यसलाई ट्रान्सलेट गर्नको लागि म किराँत खालिङ राई उत्थान सङ्घ केन्द्रीय कार्य समिति सोलुखुम्बु स्थानीय समितिलाई म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, यो कामको लागि म अनुरोध गर्न चाहन्छु कि मसँग त्यो समय अहिले छैन, त्यसलाई चाहिँ यो मुन्दुमी कुरालाई चाहिँ खालिङ भाषामा रूपान्तरण गर्नको लागि समय छैन। त्यो कुराप्रति चाहिँ म तपाईँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। अब यो सँगै विशेषतः यो भाषिक बालगीत जो आज आयो, यसको चाहिँ भाव मैले यहाँ हेर्दाखेरि बहुत मलाई मन छुने काम भयो कि इन्द्रेणीको रूप जस्तै सबै एक ठाउँ भएर धरतीलाई सजाउँ है सुन्दर सल्लाह गरेर भन्ने जो यहाँ शब्द यसको भाव आयो, यसले मन छोयो। मैले मेरो भावनालाई पोख्ने क्रममा एउटा नुवाम खुङलक नुवामामने साङ्गर हेमतोङ्ग्यो भन्ने कुरालाई पनि जोडेको छु। अघिल्लोमा एउटा चाहिँ खालिङहरूको चाहिँ एउटा गीत बनेको छ, त्यो इक र्यासपो नङल्या गोप्या अनि मादी चुपो व्याख्या गोप्या भनेर मैले त्यो गीत लेखेको थिएँ। त्यसलाई चाहिँ शब्द परिमार्जन गरेर साथीहरूले थप्ने काम गर्नुभएको छ। त्यस शब्दसँगै आज यी शब्दहरूले फेरि मन छुने काम गरेको छ कि किराँत खालिङ राईहरूलाई एक ठाउँमा उभ्याउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँ उपस्थित हुनुहुने सङ्गीतकार चाहिँ शान्तिराम राई, समालोचक चाहिँ धन खालिङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले बहुत सूक्ष्म ढङ्गले यो विषयमा अध्ययन गर्नुभयो, यसको राम्रो पाटो र चाहिँ नकारात्मक पाटो दुईटै कुरालाई केलाउनु भयो। यो महत्त्वपूर्ण विषय बन्यो। यो महत्त्वपूर्ण विषय छ कि यो सयौँ वर्ष कुर्नु हामीले पर्दैन, पचासौँ वर्ष 20-22 वर्षकै पिरियडमा पनि यसलाई चाहिँ हामीले एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ आधारको रूपमा यसलाई हामीले लिने दिन आउँछ कि 20 वर्ष अगाडि बोलिने भाषाहरू चेन्ज हुँदै गइरहेका छन्। यसमा के हो भन्दाखेरि अघि डाइनोसरको कुरा पनि उठ्यो, हामी परिवर्तन नहुने भन्ने चाहिँ होइन, फेरि परिवर्तन भइयो भने बल्ल चाहिँ हिजो चाहिँ पुच्छर भएको ढेँडो बाँदर चाहिँ पुच्छर नभएकोमा हामी आइपुग्यौँ। फेरि चेन्जेस भन्ने कुरामा हामी आएनौँ, इभोल्युसन भन्ने कुरामा हामी आएनौँ भने फेरि हामी चाहिँ त्यो परिवर्तन हुन सक्दैनौँ, हामी पछाडिको पछाडि पछाडिको पछाडि हुन्छौँ। कि हिजो एउटा चाहिँ राज्य सत्तामा रहेको एउटा शक्ति चाहिँ आज फेरि भाषा संरक्षणको लागि यसरी कार्यक्रम गरिरहनु पर्ने जुन दिन छ, त्यसै गरी फेरि हामी पछाडि पर्ने सम्भावना पनि छ। त्यसो हुँदाखेरि परिवर्तनसँगै चाहिँ जो एडजस्ट हुने कुरा छ, वर्ल्डको चाहिँ इन्भाइरोमेन्टसँग चेन्जसँग चाहिँ जो एडजस्ट हुने कुरा छ त्यसमा हामी लागि पर्नुपर्छ। हामी लाग्यौँ भने त्यो एडजस्टले नै चाहिँ हामीलाई फड्को मार्न चाहिँ सहयोग पुर्याउँछ। यो कुरा मैले भनिरहन आवश्यक थिएन, यद्यपि मैले जोड दिएँ। यो सँगै अब केही विकाससँग सम्बन्धित कुराहरू पनि जोडिएर आएका छन्। अब यसलाई म लामो रूपमा व्याख्या गर्दिनँ, अरू समयमा अरू कार्यक्रममा यो विषयमा व्याख्या विश्लेषण गरौँला, छलफल गरौँला कि अहिलेसम्म चाहिँ हामीले यो गाउँपालिकाभित्र के कुराको चाहिँ खाकालाई आधार बनाएर अगाडि बढिरहेका छौँ भन्दाखेरि हामीले सुरुमा हाम्रो संस्कृति धर्मसँग जोडिएको चाहिँ एउटा वासको लागि हामीले के गर्न सक्छौँ भन्ने विषयलाई लिएर हामीले अघिल्लो साल खालीको र चाहिँ तल भूमिथानको वासको लागि हामीले 15 लाख बजेट छुट्याएका थियौँ र त्यसले केही काम भएको पनि छ र त्यही जगमा टेकेर त्यही आधार बनाएर अझ यसलाई चाहिँ एउटा विकसित रूप दिनको लागि, आन्तरिक र बाह्य पर्यटनलाई चाहिँ टेवा पुर्याउनको लागि हामीले यसलाई कसरी परिमार्जित रूपबाट विकास गर्न सक्छौँ भन्ने विषयमा अध्ययन गरिरहेका छौँ। र त्यसैको एउटा चाहिँ आधारको रूपमा हामीले खालीमा चाहिँ वडा नम्बर 2 मा चाहिँ अब वासको सबैभन्दा उद्देश्य पनि चाहिँ खालीलाई नै हामीले मान्दो रहेछौँ र त्यहाँनिर चाहिँ संसारकै सबैभन्दा अग्लो एउटा चिन्डो निर्माण गरिरहेका छौँ र त्यसको प्रपोजल पनि केन्द्रीय कार्य समितिबाट चाहिँ प्राप्त भएको छ। र यो साल एउटा आधार निर्माण गर्नको लागि हामीले 25 लाख रुपैयाँ बजेट विनियोजन गरेका छौँ। र यो चिन्डोसँगै त्यहाँनिर हामीले क्याफे, त्यस पछाडि चाहिँ केही आनन्द लिने हामीले त्यहाँनिर पार्क हुन सक्छ, त्यस्ता पार्कहरू निर्माण गर्न सक्छौँ, पार्कलाई जोड्न सक्छौँ त्यहाँनिर। कि हामीले केही दिन अगाडि, केही हप्ता, एक हप्ता अगाडि भनौँ न, हामीले एउटा खुम्बु पासाङ लामोको अध्यक्षज्यू, वडा अध्यक्षज्यू र चाहिँ हाम्रो गाउँपालिकाको वडा अध्यक्षज्यूहरूको, बुद्धिजीवी साथीहरूको उपस्थितिमा हामीले एउटा सम्झौता पत्रमा हस्ताक्षर गरेका छौँ कि त्यसको थिम, त्यसको एम्स भनेको, त्यसको अब्जेक्टिभ्स भनेको के हो भन्दाखेरि खुम्बु पासाङ लामोमा भएको पर्यटनसँग हाम्रो तल्लो क्षेत्रमा रहेको सांस्कृतिक पर्यटनसँग कसरी जोड्ने, कि चाइनाले सांस्कृतिक पर्यटनलाई पनि जोड दिइरहेको अवस्थामा हामीले खुम्बुलाई पनि, खुम्बु क्षेत्रमा आउने चाहिँ विदेशीलाई पनि हामीले हाम्रो तल्लो क्षेत्रमा संस्कृतिसँग जोड्नको लागि हामीले चाँडै यो पुस माघ महिनाभित्र चाहिँ एउटा बेली ब्रिज निर्माण गर्नको लागि प्रदेश सरकार र चाहिँ केन्द्रीय सरकारसँग माग गर्ने। यदि उहाँहरूले ढिलो गर्नुभयो भने, त्यो काम ढिलो भयो भने हामी दुईटै गाउँपालिका मिलेर 50% को लगानीमा चाहिँ बेली ब्रिज निर्माण गर्ने र चाँडोभन्दा चाँडो खुम्बु र चाहिँ हाम्रो गाउँपालिकाको चाहिँ एउटा चाहिँ कनेक्सनलाई चाहिँ जोड दिएर पर्यटनलाई बढावा दिने हाम्रो योजना रहेको छ। र यहीसँगै अब रोडसँग सम्बन्धित कुरामा पनि विभिन्न खालका कुराहरू आएका छन्। कसैले भन्छन् अब चाहिँ टाक्सिन्डोलाई अगाडि बढाउँ, कसैले भन्छन् तल्लो बाटोलाई अगाडि बढाउँ। हामी तल्लो र माथिल्लो चाहिँ सडकलाई हामीले बोल्नु भन्दाखेरि पनि दुईटै सडकलाई चाहिँ स्तर उन्नति गरेर, ग्राभेल गरेर, ब्ल्याकटप गरेर त्यसलाई चाहिँ एउटा चाहिँ खुम्बुसँग जोड्न सक्यौँ भने अहिले खालि हवाई मार्ग मार्फत मात्र गइरहेको जो पर्यटकहरू महँगो होटल, महँगो चाहिँ खानालाई हैन पैसा तिर्नुपर्ने अवस्थामा चाहिँ हामी गाडीबाट गएर अहिले चाहिँ लाखौँ पर्यटक त्यहाँ पुग्नुहुन्छ भने अब दसौँ लाख पर्यटक चाहिँ गाडी पुग्ने बित्तिकै त्यहाँ चाहिँ पर्यटकको सङ्ख्या बढ्छ र हाम्रो क्षेत्रमा पनि त्यसले चाहिँ एउटा रूप लिन्छ, राम्रो रूप लिन्छ। र त्यहाँका अध्यक्ष र चाहिँ नाम्चेको सोनाम शेर्पासँग पनि अस्ति हामीले एउटा चाहिँ छलफल गऱ्यौँ। चाहिँ बौद्धमा हामीले चाहिँ छलफलको क्रममा के एउटा निष्कर्ष निकाल्यौँ भने खरीखोला या चाहिँ सिक्ली डाँडा, यो चाहिँ खरीखोला डाँडा हाम्रो वडा नम्बर 1 को सिमानादेखि लुक्लासम्म चाहिँ हामीले यो चाहिँ रोड सँगसँगै हामीले चाहिँ केबल कारको अवधारणा बनाएका छौँ कि केही पर्यटकहरू गाडीबाट हिँड्न नचाहने होलान् होइन। त्यसो हुँदाखेरि खरीखोला यो सिक्ली डाँडा हाम्रो गाउँपालिका वडा नम्बर 1 को चाहिँ सिमाना र खुम्बुसँग चाहिँ जोडेर हामीले दुईटा मार्गलाई चाहिँ प्रयोग गर्ने भनेर चाहिँ हामीले एउटा चाहिँ अवधारणा बनाएका छौँ। त्यसको एउटा फाइनल रूप पनि चाँडै आउनेछ र त्यही अनुसार हाम्रो कार्यक्रम पनि अगाडि बढ्नेछ। यो सँगै अब हामीले विकास देखिने चाहिँ भवन मात्र होइन, अरू मात्र होइन, हामीले एउटा सुरुवात गरेका छौँ कि हाम्रो गाउँपालिकामा धेरैवटा विद्यालयमा पढ्ने हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरूमा एक खालको चाहिँ साइकोलोजिकल्ली चाहिँ जो चाहिँ ज्ञान हामीले दिनुपर्ने हो भविष्यमा के बन्ने भन्ने विषयमा, त्यो ज्ञान नहुँदाखेरि हामी अलमलमा पर्दो रहेछौँ। हामी डाक्टर, पाइलट, इन्जिनियरको सपना देख्छौँ, तर क्षमता फरक छ। त्यसो हुँदाखेरि त्यो क्षमतालाई, आफ्नो क्षमतालाई चिनेर अगाडि बढ्नको लागि हामीले हाम्रो गाउँपालिकामा अस्ति एक चरणको कार्यक्रममा प्रत्येक माविमा, 5वटा माविमा 9 र 10 मा हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ र त्यसको प्रभावकारिता बहुत राम्रो भयो कि 9 र 10 मा पढ्दै गर्ने भाइ बहिनीहरूले भविष्यमा चाहिँ आफ्नो पेसा के रोज्ने, आफ्नो क्षमता के, भन्ने कुराको चाहिँ त्यो इन्नेट पावर हुन्छ, त्यो चिन्हको लागि चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र त्यसको प्रभावकारिता राम्रो रहेको छ र भावी दिनमा पनि त्यसलाई हामी निरन्तरता दिन्छौँ र चाहिँ 5 देखि 10 वर्षको बिचमा जो पछिल्लो पुस्ताका चाहिँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूमा एक खालको चाहिँ पेसा व्यवसाय रोजेर हामी जस्तो अलमलमा नपरिकन चाहिँ अगाडि बढ्न चाहिँ एउटा प्रेरणा, सहयोग, उत्साह मिल्नेछ भन्ने चाहिँ हामीले बुझेका छौँ। यो चाहिँ मानसिक विकाससँग जोडिएको कुरालाई पनि हामीले यसमा जोड दिइरहेका छौँ। त्यसै गरी अब लङ टर्म विकाससँग जोडिएको कुरामा अहिले पर्सि 1 गते, असोज 1 गते विद्युत विकास चाहिँ प्राधिकरणसँगै चाहिँ यो विभिन्न यो जियोलोजीसँग, इन्भाइरोमेन्टसँग चाहिँ जोडिने जो चाहिँ विषयवस्तु छन्, ती विषयवस्तुसँग जोडिने कुरामा चाहिँ हाम्रो एउटा चाहिँ अन्तर्क्रिया सार्वजनिक सुनवाई छ असोज 1 गते, जो चाहिँ यो ठुलो ढुङ्गा अधेरीबाट चाहिँ हेड सुरु भएर चाहिँ पावर हाउस यो तल भूमेथानको चाहिँ पल्लो क्षेत्र चेल्सी खोलाको बिचमा चाहिँ जो एउटा चाहिँ पावर हाउस बन्दैछ, 110 मेगावाटको चाहिँ बत्ती बन्दैछ त्यहाँनिर, त्यसको सार्वजनिक सुनवाई छ। र त्यो सार्वजनिक सुनवाईसँगै चाहिँ राज्यलाई हामी प्रेसर दिएर कुन मोडालिटीमा त्यो कामलाई सम्पन्न गर्ने हो भन्ने विषयलाई हामीले साँच्चै सफलतापूर्वक प्रयोगमा ल्याउन सक्यौँ भने त्यो गाउँपालिकामा अहिले राज्यले दिएको नियम, संविधानले दिएको नियम कानुन अनुसार 25% इन्कम सोर्स हामी राख्न पाउँछौँ। त्यही इन्कम सोर्सले हाम्रो माप्य दुधकोशी गाउँपालिकाले यो चाहिँ संसारमै चाहिँ सबैभन्दा नमुनाको रूपमा चाहिँ फड्को मार्ने एउटा चाहिँ सहयोग त्यसले मिल्नेछ। त्यो कुरामा सकारात्मक ढङ्गबाट जो चाहिँ काठमाडौँमा रहनुहुने बुद्धिजीवीहरू, उद्योग व्यवसायीहरू, तपाईँहरूले चाहिँ एउटा चाहिँ राम्रो भूमिका खेलेर त्यसलाई कार्यान्वयनको पाटोको दिशातर्फ अगाडि बढाउनको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। म हार्दिकताका साथ अनुरोध गर्दछु कि यो कामको लागि। त्यस पछाडि हाम्रो गाउँपालिकामा सबैभन्दा राम्रो अर्को चाहिँ यो तामा खानी रहेछ। यो गुणको हिसाबले मलाई व्याख्या गर्न आउँदैन, 3.5, 4 अनि चाहिँ 5, 6 भएर चाहिँ यो गुण चाहिँ हुँदो रहेछ तामाको। र त्यसमा चाहिँ 6 त्यो चाहिँ अब पोइन्ट हो कि या के हो मलाई थाहा भएन, 6 स्तरमा चाहिँ त्यो एउटा चाहिँ गुण बोकेको, गुण भएको चाहिँ तामा खानी हाम्रोमा रहेछ। कि आज 8 बजेबाट लगभग 11:15 सम्म हाम्रो रेडिसन होटलमा चाहिँ त्यहाँको चाहिँ चेयरम्यान जियाङ किङसँग चाहिँ आज चाहिँ हाम्रो छलफल भयो र उहाँ भोलि चाइना उठ्दै हुनुहुन्छ। र हाम्रो त्यो छलफल लिएर त्यहाँको चाहिँ उहाँहरूको डकुमेन्ट हेर्दाखेरि के कुराको विश्वास भयो भन्दाखेरि पल्लो वाप्स साइड भनेको चाहिँ यो रोया खोला र चाहिँ घिउ खोला आसपास र वल्लो पाटो यो दामको मुनि र चाहिँ खाली मुनिको भिरमा चाहिँ अत्यन्तै राम्रो तामाखानी रहेको चाहिँ त्यो उहाँहरूको चाहिँ अध्ययनले देखाएको छ। र त्यसलाई चाँडोभन्दा चाँडो त्यो लगानीलाई भित्र्याउनको लागि हामीले आज पोजिटिभ ढङ्गबाट हामीले कुरा गरेका छौँ। उहाँ उत्साहित भएर जानुभएको छ र मन्त्रालयमा भन्दाखेरि पनि खानी विभागमा जो चाहिँ त्यो अल्झाउने काम भएको छ त्यो कामलाई, त्यसलाई चाँडोभन्दा चाँडो काम गर्नको लागि हामीले आज माननीयज्यूलाई पनि र मन्त्रीज्यूलाई पनि त्यो कुरामा चाहिँ कुरा गरिसकेका छौँ। मलाई लाग्छ त्यो फाइल अड्काइएको कुरालाई चाँडोभन्दा चाँडो निकास दिएर यो तामा खानेलाई लगानी गराउनमा चाहिँ यो चाइनिज दोङसाङ कम्पनीलाई हामीले जो चाहिँ आज एक हिसाबले चाहिँ महत्त्वपूर्ण ढङ्गबाट छलफल भएर उहाँमा उत्साह थप्ने काम गरेका छौँ। यहाँबाट हाम्रो सपोर्ट हुँदाखेरि यो पनि तुरुन्तै नै लागू हुन्छ र यो कामप्रति पनि तपाईँहरूको सकारात्मक भूमिकाको लागि म हार्दिकताका साथ अनुरोध गर्दछु। त्यस पछाडि यो खरी खोला आसपासमा खरी ढुङ्गा रहेको रहेछ यो वडा नम्बर 1 मा। त्यो खरी ढुङ्गा पनि महत्त्वपूर्ण चाहिँ यो मिनरल्स अन्तर्गत पर्छ। त्यो खरी ढुङ्गालाई पनि उत्खननसँगै त्यसलाई कसरी चाहिँ हामीले राष्ट्रिय स्तरमा चिनारी दिने र त्यस्ता चाहिँ उद्योग सञ्चालन गर्नको लागि ढुङ्गा, खरी ढुङ्गालाई चाहिँ उत्खनन, हाइड्रो पावरलाई चाहिँ उत्पादन गर्न सक्यौँ भने साँच्चै नै हाम्रो गाउँपालिका एउटा नमुना गाउँपालिकाको रूपमा स्थापित हुनेछ। कि यो गाउँपालिकालाई अगाडि बढाउनको लागि हामीमा एउटा चाहिँ संसारमा नभएका कल्चर र भाषा जोडिएका छन्, त्यो कल्चरले पनि पर्यटन विकासमा सहयोग पुर्याउँछ र यी अन्य विषयवस्तु जो मैले कुरा गरेँ यी कुराहरू नै हाम्रो लागि काफी छन् कि केन्द्रीय सरकार र चाहिँ यो प्रदेश सरकारको मुख ताक्नै पर्दैन। यी कुराहरूमा हामी सफल भयौँ भने हामी यसरी अगाडि बढ्ने क्रममा छौँ। र यहाँहरूले जो चाहिँ काठमाडौँबाट जो तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, मैले फेरि पनि भने गाउँमा बस्ने तपाईँहरूभन्दा अलिक सोझा सिधै छौँ हामी, प्रष्ट रूपमा भन्नुपर्दाखेरि जो एक हिसाबले बुद्धिजीवी टाठो बाठोको हिसाबले काठमाडौँमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू एउटा चाहिँ छलफल गराउने फोरम एउटा तयार गर्न पनि हामीले गाउँपालिकाले सकिरहेका छैनौँ। यो कुरामा एउटा दुःख लागेको छ। हामी चाँडै नै यो विषयवस्तुमा पनि केन्द्रित रहेर काठमाडौँमा पनि एउटा छलफल गराएर चाहिँ विभिन्न योजना बनाएर चाहिँ त्यसलाई कार्यान्वयन गराउनमा हामी लाग्छौँ। यो विषयवस्तुमा हामी केन्द्रित हुनेछौँ। अब मैले बोल्दा बोल्दा अलिकति समय बढी लिएँ, चाहिँ अघि नै छोटो बोल्ने भनेको थिएँ र यो विषयवस्तुसँगै म छोट्याउने क्रममा छु कि किराँत खालिङ राई उत्थान सङ्घले खेलेको भूमिकाप्रति म अत्यन्त खुसी छु कि अहिलेसम्म भाषा धर्म संस्कृति संरक्षणसँगै चेतना जो चाहिँ दिने काम गरिरहेको छ यो महत्त्वपूर्ण छ। र अब हामीले खेल्नुपर्ने भूमिका चाहिँ महत्त्वपूर्ण के हो भन्दाखेरि हाम्रो पछिल्लो पुस्तामा रहेका भाइ बहिनीहरूलाई हामीले कसरी ब्युरोक्रेसीभित्र छिराउने। हामीलाई लाग्छ फलाना व्यक्ति चाहिँ सांसद मन्त्री भइदियो भने त सबै काम हुन्छ भन्ने हुन्छ, त्यो हाम्रो गलत सोचाइ हो। नेतृत्व भन्ने कुरा सधैँभरि हुँदैन। स्थायी सरकार के हो भन्दाखेरि कर्मचारी हो। हामी खालिङहरू एकजना पनि अधिकृत रहेनछौँ। हामीले लोकसेवा आयोगको पनि एक दिने चाहिँ कार्यक्रम, चेतनामूलक कार्यक्रम हामीले राख्यौँ गाउँपालिका स्तरमा। कोही अधिकृत हामी भइदिएको भए हजुर मेरो गाउँपालिकामा, हाम्रो गाउँपालिकामा आइदिनुहोस् भनेर चाहिँ कोही अधिकृतलाई गुहार्नु पर्थ्यो र हामीले गुहारेर अधिकृत लानु परेको छ। तपाईँहरू तयारी रहनुहोस्, आफ्नो छोराछोरीलाई, आफ्नो भाइ बहिनीहरूलाई अधिकृत बनाउनको लागि तयारी गर्नुहोस्। त्यसको लागि किराँत खालिङ राई उत्थान सङ्घले संयोजनकारी भूमिका खेल्नुहोस्। हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ? सेना, प्रहरी होइन, उद्योग व्यवसाय बनाउनको लागि संस्थाले खेल्नुपर्ने भूमिका अझ चाहिँ उचाइमा लगेर चाहिँ भूमिका खेल्नुहोस्। त्यही कुराले हाम्रो पहिचानलाई चाहिँ अझ चाहिँ जोड दिनेछ, गौरवको विषय बन्नेछ। तर हामीमा त्यो चेतना भइदिएन भने बहुत गाह्रो हुन्छ। हाम्रो भाइ बहिनीहरूमा एउटा गलत सोचाइ के भइरहेको छ भन्दाखेरि, तपाईँहरूले अन्यथा नलिदिनु होला, मैले फरक ढङ्गले व्याख्या गरेको होइन। छोराछोरी जापान गइदिए, छोराछोरी अमेरिका गइदिए, छोराछोरी जर्मन गइदिए, बहुत महिनामा 1.5 लाख 2 लाख कमाएर ल्याउला र बहुत शानदार चाहिँ काठमाडौँको महलमा बसौँला र चाहिँ सुख सयलमा होला जिन्दगी भन्ने छ। मैले फेरि गलत व्याख्या गरेको होइन, यो हुनुपर्छ छ, तर एउटा अधिकृत भयो भने, एउटा सचिव भयो भने, एउटा मुख्य सचिव भयो भने, सहसचिव भयो भने हाम्रो देशभित्रको काममा राज्यलाई, राष्ट्रलाई अगाडि बढाउनमा भूमिका खेल्छ, पैसा पनि महिनामा चाहिँ राम्रै कमाउँछ भन्ने कन्सेप्टतिर हामी जानु पर्यो। एउटा अधिकृतले चाहिँ 40,000 मात्र चाहिँ कमाउँदैन, उसको भत्ता हुन्छ, हरेक खालको चाहिँ उसको चाहिँ सेवा सुविधा हुन्छ। बल्ल हामीलाई नै थाहा हुँदैछ त्यो भित्रको चाहिँ सेवा सुविधा त चाहिँ फरक हुँदो रहेछ नि। एउटा अधिकृतको 35,000 मात्र होइन रहेछ, भत्तै 20,000 पुग्दो रहेछ नि त विभिन्न कार्यक्रममा। भनेपछि हामीले देख्ने सिधा र फरक ढङ्गले बुझ्ने कुरा फरक रहेछ। त्यसो हुँदाखेरि हामी यतातिर पनि लाग्न आवश्यक छ। यो पनि एउटा चाहिँ सुन्दरताको चाहिँ एउटा चाहिँ बिन्दु हो कि किराँत राई यायोखाले त्यो भूमिका खेलिरहेको छ र खेलेको छ र धेरै अधिकृतहरू उत्पादन गरेर चाहिँ एकजना हाम्रो मसँगै चाहिँ सँगसँगै ढुङ्गा हानेर हिँड्ने, जनजाति आन्दोलनमा ढुङ्गा हानेर हिँड्ने अधिराज राई यहाँ चाहिँ संसद भवनको चाहिँ संसदीय उसमा चाहिँ उपसचिव हुनुहुन्छ, सहसचिवको तयारी गर्दै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो खिलराज सर हुनुहुन्छ, खिलराज राई त्यहाँ सङ्घीय मामिलामा अधिकृत आउनुभयो, सरुवा मिलाउनेमा लेख्ने उहाँ आउनुहुँदो रहेछ। अस्ति संयोगवश भेट भयो। हाम्रो रुद्र तामाङ चाहिँ सहसचिव हुनुहुन्छ, त्यहाँनिर चाहिँ भेट भयो। ओ त्यो भाइले चाहिँ त्यहाँ सबै चाहिँ सरुवाको काम गर्नुहुन्छ है भन्नुहुन्छ। आफ्नो मान्छे भनेको त्यसरी पो हुने रहेछ त, होइन? गुना राई चाहिँ प्रधानमन्त्री कार्यालयको अधिकृतमा आउनुभएछ।
भनेपछि मैले यो प्रसङ्ग किन जोडेँ भन्दाखेरि राज्य चलाउने ठाउँमा हामी पुगेकै छैनौँ। सडकमा ओर्लेर, सडकमा उफ्रेर, टायर बालेर हामी अगाडि बढ्न अब सक्दैनौँ। टायर बाल्ने दिन हिजो थियो, सडकमा उफ्रिने दिन हिजो थियो। अब हामी फरक शैलीबाट अगाडि बढ्नुपर्छ। युग सापेक्ष अगाडि बढ्नको लागि हाम्रो छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई अगाडि बढाउनुपर्छ। यो कुरातर्फ केन्द्रित हुन हामी आवश्यक छ भन्ने लाग्छ। तपाईँ हामी सबैलाई थाहा छ, मैले खालि रिमाइन्ड मात्र यो तपाईँ हामीलाई गराउँदैछु, यहाँहरूले यसलाई झर्को नमानिदिनु होला। र यो सँगै अब हाम्रो गाउँपालिकामा अब यहाँ अन्य जातिका साथीहरू पनि हुनुहुन्छ। दिनेश राई राई नै, अगम राई राई नै, अरू राई राई नै, कस्तो काम नगरेका हुन् भन्ने पनि लाग्छ। तर त्यो ठाउँ अलिक अप्ठ्यारो पनि रहेछ काम गर्नलाई। कहिलेकाहीँ छिर्के मिर्के पनि लाग्छ, त्यसलाई नि सामना गर्नै पर्ने होइन। कता कता के के जोडिन्छ, त्यो जोडिएका कुराहरूमा तपाईँहरू विश्वास नगर्नुहोला। कानुन छ, प्रक्रिया छ, कानुन र प्रक्रियालाई मिचेर बुद्धिकिरण अगाडि बढ्दैन। दुईजना वडा अध्यक्षहरू यहाँ साक्षी हुनुहुन्छ। तपाईँहरू त्यो भ्रममा नपर्नु होला, त्यस्तो कसैले केही कुरा गरिहाले पनि। हामी विकासको लागि अगाडि बढेका छौँ, बहिरो जस्तै भएर अगाडि बढेका छौँ। म धेरै ठाउँमा भन्ने गरेको छु, म बहिरो जस्तै अहिले भएको छु। मैले भन्ने गरेको छु, एउटा कथा छ, भ्यागुताहरूको कथा सुन्नुभएको छ नि, सुन्नेहरूले नसुन्ने जस्तो गर्नुहोला, नसुन्नेको लागि ठिकै हुन्छ। 10-20वटा भ्यागुताको दौड भएर चाहिँ एउटा भ्यागुता मात्र सफल भयो कि त्यो चाहिँ साइन्टिस्टहरूले चेक गर्ने क्रममा चाहिँ कोही भ्यागुताको पनि दौड हुन्छ भनेर चाहिँ भनेपछि हाँस्दा हाँस्दै भ्यागुताहरू कसैले छोडे, कोही बिचमा पुगेर चाहिँ थाकेर छोडे, अनि एउटा चाहिँ भ्यागुता चाहिँ पुगेछ, भ्यागुताको दौड हुँदैन भनेर हाँस्दा हाँस्दै हाँस्दा हाँस्दै ऊ चाहिँ पुगेछ, जितेछ त्यो भ्यागुताले। त्यो भ्यागुता चाहिँ कस्तो रहेछ भन्दाखेरि साइन्टिस्टले चाहिँ चेकअप गर्दाखेरि त डेफ रहेछ, त्यो त बहिरो रहेछ। त्यही भएर त्यो रेस जित्नको लागि म बहिरो जस्तै भएको छु, धेरैको कुरा सुन्छु, धेरैको कुरा बिर्सन्छु पनि, त्यो डेफ भ्यागुता जस्तै म अगाडि बढिरहेको छु, हामी अगाडि बढिरहेका छौँ। कि चाहिँ अर्जुनजी पनि त्यसै गरी अगाडि बढिराख्नु भएको छ, मलाई थाहा छ। उहाँको चाहिँ सहकर्मी साथीहरू, केन्द्रीय कार्य समिति सल्लाहकारज्यूहरू लागिराख्नु भएको छ। यही रफ्तारले डेफ भ्यागुता जस्तै अगाडि बढौँ, हाम्रो सफलता निश्चित छ। मैले यिनै कुराहरू राख्दै फेरि पनि यो काठमाडौँमा रहनुहुने तमाम आदरणीय खालिङ दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई फेरि धन्यवाद दिएँ। आज एउटा चाहिँ अन्तर्क्रिया भेटघाट हुने अवसर भयो, बहुत खुसी लाग्यो, गर्व लागिरहेको छ। यो मौका मिल्यो। कहिलेकाहीँ चाहिँ कार्यक्रम हुँदै गर्दाखेरि कुदेर गाउँ पुग्नुपर्ने, हेर्नु बस्नु मन हुँदाहुँदै पनि भोलि बिहानै कुदेर पर्सिको कार्यक्रम भ्याउनु पर्नेछ। भनेपछि यिनै कुराहरू छन्, मैले धेरै कुरा जोडिनँ, बाँकी कुरा फेरि हामी लामो समय हुँदाखेरि छलफल गर्दै गरौँ। र चाहिँ यहाँ अध्यक्षज्यूले एउटा चाहिँ निवेदन पेश गर्नुभएको छ पुर्खा सम्मेलनको लागि, ठिक छ, संस्कृति संरक्षणको लागि, संस्कृतिलाई चाहिँ अनन्त यो पृथ्वीको जीवनकालसम्म बचाइराख्नको लागि जो उहाँहरूले पहल कदमी गरिराख्नु भएको छ, मेरो त्यसमा चाहिँ ऐक्यबद्धता छ, सहयोग छ, साथ समर्थन छ। र त्यसमा जनजातिहरूको लागि छुटिएको बजेटबाट यो खालिङ भाषा उत्थानको लागि, खालिङ एउटा चाहिँ धर्म संस्कृति संरक्षणको लागि यो एउटा चाहिँ यहाँहरूले यो दसैँभन्दा अगाडि योभन्दा अलिक फरक ढङ्गको प्रपोजल पेस गरिसक्नुहोला। र यो एउटा चाहिँ सुरुवातमा तब हामीले एउटा काम गरौँ, त्यसको लागि मैले यो खालिङ चाहिँ धर्म संस्कृति संरक्षणको लागि 10 लाख रुपैयाँ यहाँहरूलाई बजेट विनियोजन गरिदिन्छु। यो कुरा तपाईँहरूलाई जानकारी गराएँ र तपाईँहरूले प्रपोजल चाहिँ चाँडोभन्दा चाँडो योभन्दा फरक चाहिँ कति कुन शीर्षकमा कति खर्च हुन्छ त्यो सहित यहाँहरूले पेस गर्नुहोला। र बाँकी कुरा फेरि हामी गर्दै जाउँ। संस्कृति संरक्षण छँदैछ, यस्तो गीत माध्यमबाट चाहिँ अझ चाहिँ भाषा संरक्षणको लागि चाहिँ आवश्यक छ, चेतना जागरण गर्न आवश्यक छ। यी कुराहरूमा तब हामी लागि परौँ, तब हामी स्वच्छ भावनाले अगाडि बढिरहेका छौँ। यो स्वच्छ भावनालाई चाहिँ अनन्तकालसम्म अगाडि बढाउनको लागि हामी लागि परौँ। कि यसबहादुर अध्यक्षज्यूले भन्नुभयो, मेरो पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ आदरणीय चाहिँ यसबहादुर राई, कि खालिङहरूको फरक एउटा पहिचान छ भन्नुभयो। साँच्चै भन्दाखेरि केही फरक पनि छ, यो गर्वका साथ भन्नुपर्छ। फेरि यहाँ महेशजी हुनुहुन्छ, मगरको कुरा त आएन भन्नु होला, फेरि मगर जनजातिको विषयमा पछाडि कुरा गरौँला। कि राईहरूको, किराँत राईहरूको अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ यो उसमा भइरहँदाखेरि मैले लाइभ टेलिभिजन हेरिरहेको छु। सायद चाहिँ 4 वर्ष अगाडि, 5 वर्ष अगाडि भयो होला, होइन, 3-4 वर्ष अगाडि। त्यहाँनिर यस्तो चाहिँ टेलिभिजनले फोकस गरिदियो कि सुरुमा जिमी राई उत्थान समाजको चाहिँ झाँकी, त्यस पछाडि चाहिँ फोकस चाहिँ खालिङहरूको चाहिँ झाँकीलाई चाहिँ बहुत फोकस गर्यो। खुसी लाग्यो कि राष्ट्रिय टेलिभिजनले त्यो एउटा चाहिँ हाम्रो पहिचानलाई त्यसरी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा उभ्याउँदाखेरि खुसी लाग्दो रहेछ कि हामी आफैमा चाहिँ त्यस्तो फरक भएर फेरि म पाइँ त भन्न खोजेको नि होइन। फरक हामी चाहिँ किराँती बिचमा फरक भाषा, फरक धर्म संस्कृति छ। यसलाई एउटा चाहिँ सुन्दर रूपको रूपमा लिएर हामी अगाडि बढ्दैछौँ। यो चाहिँ अनन्तकालसम्म जोगाउन आवश्यक छ भन्दै तपाईँहरूले जो चाहिँ धैर्यताका साथ रहेर यहाँहरूले चाहिँ यो कार्यक्रमलाई भव्यताका साथ सफल बनाउन भूमिका खेल्नुभयो। आदरणीय अग्रज सल्लाहकार।